अगस्त 9 विश्व आदिवासी दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना र आदिवासीहरूको आत्मनिर्णयको अधिकार, स्वायत्तता, स्वसरकार पद्धति, प्रथाजन्य कानुन र संस्थाहरू, मातृभाषा लगायतको अधिकारहरू लाई स्वतन्त्र रूपमा, निर्वाध रूपमा उपभोग गर्ने वातावरण चाहिँ बन्दै जाओस्। राज्य पक्ष बढी जिम्मेवार भएर आफ्नो दायित्व निर्वाह गरेर मानवाधिकारको उल्लङ्घन नगरोस् भन्ने पनि शुभकामना छ। अब यो आदिवासी दिवस हामी मनाइरहँदा अथवा इन्डिजेनस टेलिभिजनकै पनि वार्षिकोत्सव मनाइरहँदा यो बडा अचम्मको घडीमा हामी छौँ। त्यो भनेको के भने अन्तर्राष्ट्रिय स्तरमा आदिवासी आन्दोलन एकदम बलियो छ र नेपालले पनि अन्तर्राष्ट्रिय मञ्चहरूमा खास गरेर आदिवासीको अधिकारको क्षेत्रमा, आदिवासी महिलाको अधिकारको क्षेत्रमा अथवा आदिवासी अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको क्षेत्रमा धेरै उपलब्धिहरू हासिल भएको छ। जस्तो उदाहरणको लागि यो सिड भनेको महिला विरुद्ध हुने सबै प्रकारको भेदभाव उन्मूलन गर्ने महासन्धि हो, त्यो नेपाल पक्ष हो र यो बाध्यात्मक महासन्धि हो। यो महिला अधिकार आन्दोलनले एकदम जोरदार रूपमा उठाइरहेको एउटा महासन्धि हो त्यो कार्यान्वयनको लागि। तर यो महासन्धिको नेपाल सरकारले जुन आवधिक प्रतिवेदन पेश गर्यो त्यसकोमा आदिवासी महिलाहरूको एउटा कन्सोर्टियमले राष्ट्रिय आदिवासी जनजाति महिला महासङ्घ, राष्ट्रिय आदिवासी जनजाति महिला मञ्च, इनोल्याक र निडवान चारवटा आदिवासी महिलाहरूको सङ्घ संस्था र त्यससँग आबद्ध दर्जनौँ अरू जातीय महिलाको संस्थाहरूबाट छाया प्रतिवेदन बुझाएपछि त्यो सिड कमिटीले नोभेम्बर 14, 2018मा नेपाल सरकार, नेपाल राज्य पक्षलाई निष्कर्ष, अवलोकन र सुझावहरू जारी गरेको छ। र त्यो सुझावमा चाहिँ के छ भन्दा एउटा सुझाव चाहिँ राज्यले आदिवासीहरूको आत्मनिर्णयको अधिकार र आदिवासी महिलाको सम्पूर्ण अधिकारहरू यो संयुक्त राष्ट्रसङ्घको आदिवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घको घोषणापत्र अनुरूप प्रष्ट रूपमा देखिने गरी संविधान संशोधन गर भनेर त्यो दिएको छ। त्यो 4 वर्षभित्रमा कार्यान्वयन गर्नुपर्छ, 1.5 वर्ष गइसकेको छ भनेर भन्दा त्यो आत्मनिर्णयको अधिकार र आदिवासी महिलाको युएन ड्रिपमा भएको 46वटै धारामा भएको सबै अधिकारहरू सुनिश्चित भयो भने एउटा त त्यो नेपालको आदिवासीहरूको लागि एकदम राम्रो हुन्छ। र त्यो यो जुन सिडको सुझाव छ त्यो विश्वको आदिवासीहरूको लागि र आदिवासी महिलाहरूको लागि पनि एकदम महत्त्वपूर्ण उपलब्धि हो। अहिले नेपालको लागि मात्रै भयो, तर पछि चाहिँ त्यो जेनरल रेकमेन्डेसन भनेर यो आधारभूत जुन सुझावको रूपमा आउँदैछ त्यो आइसकेपछि सम्पूर्ण विश्वको आदिवासीहरू र आदिवासी महिलाहरूको लागि हुन्छ। त्यो नेपालको आदिवासी महिलाहरूले गरेको एउटा ठुलो योगदान हो र आन्दोलनको उपलब्धि हो। दोस्रो चाहिँ के छ भने यो बरामहरूले लाउडनिपको सहयोगमा, यो कानुनी सहयोगमा सर्वोच्च अदालतमा मुद्दा हालेपछि संविधानको धारा 56(5) मा यो स्वायत्त प्रदेश, विशेष र संरक्षित क्षेत्रहरूको स्वायत्त क्षेत्र, विशेष क्षेत्र, संरक्षित क्षेत्रको व्यवस्था गर्ने भनेको छ। तर त्यो नगरेको हुनाले कार्यान्वयनको लागि मुद्दा हाल्दाखेरि सर्वोच्च अदालतले त्यो निर्देशनात्मक आदेश जारी गरेको छ र त्यो चाहिँ कानुन बनाएर लागू गर भनेको छ। यदि त्यो कानुन बनाएर लागू गर्यो भने नेपालको आदिवासीहरूले स्वायत्तता, विशेष र संरक्षित क्षेत्र चाहिँ उपभोग गर्न पाउने अवसर हुनेछ। अब यो अनि त्यस्तै गरेर नेवार आदिवासीहरूले काठमाडौँमा जब सडक विस्तारको नाममा, फास्ट ट्र्याकको नाममा, त्यस्तै गरेर स्मार्ट सिटीको नाममा, यो शाही सेनाको प्यारा जम्प गर्ने ठाउँको नाममा यो विभिन्न नाममा जुन बढी आदिवासीहरूलाई जेनोसाइड गर्ने हिसाबले आइरहेको छ र त्यस्तै गरेर गुठी जुन नेवारहरूको प्रथाजन्य संस्था हो र नेवारको पहिचान हो, त्यो सदियौँदेखि, सदियौँ होइन हजारौँ वर्षदेखि त्यो उहाँहरू जुन चलाइरहेको छ त्यो प्रथाजन्य स्वसरकार पद्धतिलाई नेपाल सरकारले सिद्ध्याउने नियतले त्यो अर्को गुठी जुन मठ मन्दिर, गुम्बा अथवा मस्जिद अथवा चर्चहरूको नाममा जुन आर्थिक कुराहरूको लागि जग्गा वा पैसाको व्यवस्था हुन्छ, त्यस्तो गुठीको नाममा चाहिँ सिद्ध्याउने प्रपञ्च रचेपछि नेवाहरू सबै काठमाडौँको माइतीघर मण्डलामा सडकमै उत्रेर विद्रोह गर्दा त्यो चाहिँ विरोध गर्दाखेरि त्यो 62-63 को जनआन्दोलन सरह त्यो विरोध चाहिँ त्यहाँ देखियो भनेर यो कथित मूलधारको पत्र पत्रिकाहरूले पनि त्यो दिएको थियो। र सरकार गुठीमा मात्रै, गुठी विधेयकमा मात्रै ब्याक भएन कि त्यसको असर चाहिँ यो प्रेससँग सम्बन्धित विधेयकहरू र अन्य कतिपय विधेयकहरूसँग पनि सम्बन्धित भएर त्यो खालको उपलब्धि छ। र त्यो उपलब्धिले के देखायो भन्दा अब आउने दिनमा नेवा लगायत सूचीकृत 59 आदिवासीहरू र सूचीकृत रहन बाँकी आदिवासीहरू एकजुट भएर राजनैतिक दलको पुच्छर हुन छोडेर एक ठाउँमा आएर आन्दोलन गर्यो भने हाम्रो आत्मनिर्णयको अधिकार, स्वायत्तता, सुशासन, प्रथाजन्य कानुन, संस्थाहरू, मातृभाषाहरू लगायतका अधिकारहरू हामी सुनिश्चित गर्न सक्छौँ, उपभोग गर्न सक्छौँ भन्ने त्यो आशा जगाएको छ त्यो। तर यो उज्यालो पक्ष यतापट्टि भयो, तर अर्कोतिर अँध्यारो पक्ष के छ भने अब यो कोभिडले पनि आक्रमण गर्ने, अब कोभिडले त सबैलाई आक्रमण गरेको छ, तर कोभिडले गरेको आक्रमणमा सबभन्दा बढी प्रताडित चाहिँ यो खास गरेर आदिवासीहरू र अल्पसङ्ख्यकहरू हुने गरेको छ। अब आदिवासीहरूको त सबभन्दा ठुलो डर के भने यो सबै सखापै हुने हो कि भन्ने पनि त्यसले डर देखाएको छ यो कोभिडले एकातिर भने। यो कोभिडको लकडाउनको बेलामा मान्छे बाहिर निस्कन नपाउने, कुराकानी गर्न नपाउने, जमघट हुन नपाउने, भेला हुन नपाउने यस्तो अवसर छोडेर, अवसर छोपेर राज्य चाहिँ क्रूरतापूर्वक, निर्ममतापूर्वक, एकदम अधिनायकवादी भएर र सेनाको पनि प्रयोग गरेर र दुरुपयोग गरेर यो आदिवासी, दलित, मधेसी, महिला लगायतको अपाङ्गता भएका व्यक्तिहरू, एलजिबिटिआई लगायत सबैको अधिकारहरू खोस्नमा बढी उद्यत छ। जस्तो आदिवासीहरूको लागि भनौँ न सबभन्दा अहिले खराब चाहिँ यो पछिल्लो घटना, यो मानवता विरुद्धको अपराध जुन भयो, चेपाङहरूलाई त्यो कुसुम खोलामा बसिरहेको चेपाङहरू, जो चेपाङहरू भनेको नेपालको आदिवासीहरूमा पनि जङ्गलमा बस्ने, वनमा बस्ने, यो खेतीपाती गरेर बाहिर निस्कन नचाहने, हामीले थाहा पाएकै बेलासम्म भनौँ राजा महेन्द्रकै पालासम्म पनि खोरिया फाँडेर बस्ने। अब उहाँहरूलाई खोरिया फाँड्यो, बाहिरकाहरूले त्यो जग्गा हडप्यो, उहाँहरू बाहिरको मान्छेसँग डराउने, अनि घचेटिँदा घचेटिँदा माथि भिरभिरमा पुग्यो। भिरभिरमा पनि अब राज्यले भनौँ न यो युएनडिपीको एउटा रिपोर्टमै पनि उल्लेख गरेको छ, 1957मा त वन ऐन जारी गरेर सबै जग्गा राष्ट्रियकरण गरेको भए पनि चेपाङहरूले खोरिया फाँड्ने उपयोग गर्दै गरेको थियो। त्यसपछि चाहिँ उनीहरूलाई जीविकोपार्जन गर्नै मुस्किल पर्ने भएपछि अनि उहाँहरू चाहिँ कतिपय विस्थापित भए। त्यो सुकुम्बासी होइन है, अधिकारवालाहरू हो, आदिवासी हो। आफ्नो भूमि अर्काले लुटेपछि, खोसेपछि, त्यही युएनडिपीको रिपोर्टमा पनि भनेछ चेपाङहरूको प्रथाजन्य भूमि हो, तर राज्यले ऐनबाट त्यसलाई लिएपछि त्यो आफ्नो कथित रूपमा आफ्नो भन्छ भनेको त्यो लुटेको, खोसेको, चोरेको, डाँका मारेकै भनेको। त्यसकारण उनीहरू चाहिँ विस्थापित भएर अनि कुसुम खोलातिर गएको अवस्थामा त्यहाँ चाहिँ अब घरै जलाउने, बाली नै हात्ती लगाएर नाश गर्ने, घरै भत्काइदिने मात्र होइन कि राजकुमार चेपाङलाई त घोङ्गी आफ्नो चाडपर्व मनाउनलाई पहिलोचोटि घोङ्गी बटुल्न जाँदाखेरि उनलाई गोली के अरे पिटेर पानीमुनि राखेर पिटेर हप्ता दिनपछि उनको मरेको अवस्था छ कि मारिएको, त्यो भनेको हत्या भएको अवस्था छ। भनेपछि अब अर्कोतिर फेरि अर्को के गरेको छ भने यो कोभिडकै बेलामा फेरि गुठी विधेयक बिउताउने कुरा गरेको थियो, नेवारहरूले प्रशस्त विरोध गरेको छ। यही कोभिडको बेलामा यो सुकुम्बासी र अव्यवस्थित बसोबास गरेकाहरूलाई जग्गा दिने भनेर सुकुम्बासी, एकदम शक्तिशाली सुकुम्बासी आयोग गठन गरेको छ र वडा वडामा जग्गा कहाँ कहाँ खाली छ त्यो ल्याऊ भनेको छ। अब विगतदेखि के छ भने जम्मै भूमि आदिवासीहरूको हो, तर आदिवासीको भूमिलाई खाली भूमिको सिद्धान्त थ्योरी अफ टेरा नलियस भन्छ एउटा, अर्को चाहिँ रिगालियन डक्ट्राइन, भूमि जति सबै राजाको हुन्छ भन्ने छ, र आजकल चाहिँ थ्योरी अफ एमिनेन्ट डोमेन भन्छ, त्यो भूमि चाहिँ राज्यको विशेष क्षेत्रको रूपमा हुन्छ भन्ने छ। त्यसकारण त्यो तिनटै सिद्धान्तको आधारबाट आदिवासीहरूको विगतदेखि नै भूमि लुट्ने काम भएकै हो। यो वन ऐनले पनि लुट्ने गरेको छ, सामुदायिक वन ऐनले पनि लुट्ने गरेको छ, यो राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्र, त्यसपछि यो के अरे वन्यजन्तु आरक्षण केन्द्र अनि शिकार आरक्षण केन्द्र लगायतका जति पनि कुराहरू छ त्यो सबैले भूमिहरू खोस्ने नै गरेको छ। आदिवासीहरूलाई विस्थापित गरेर आदिवासीको भूमिसँग सबै कुरा हुन्छ, उसको सामूहिक जीवन पद्धति, नातापाता सम्बन्ध, बिहा, परिवार देखि लिएर सामाजिक, सांस्कृतिक, आर्थिक कुराहरू सबै त्यही वरिपरि घुमेको हुन्छ र आफ्नो मातृभाषादेखि प्रथाजन्य संस्था र कानुनहरू यो सबै त्यही वरिपरि घुमेको हुन्छ। तर जब जमिनबाटै विमुख गराइन्छ, आफ्नै भूमिमा परदेशी बनाइन्छ, अनि त्यसपछि आदिवासीहरूको बिचल्ली सुरु हुन्छ। गरिबीदेखि लिएर मानवाधिकारका उल्लङ्घन हुनेदेखि यो सबै कुराहरू आदिवासीहरूले बेहोर्नुपर्ने अवस्था छ र जेनोसाइडको अवस्थासम्म त्यो पुग्ने अवस्थाहरू छ। भन्दाखेरि अब यही बेलामा त्यो सुकुम्बासी आयोग गठन गरेर वडा वडामा कहाँ कहाँ जग्गा जमिन खाली छ भनेर जुन लिने गरेको छ, त्यसले त आखिरमा आदिवासीहरूकै चरीचरणहरू, आदिवासीकै वन जङ्गलहरू, आदिवासीकै जग्गाहरू, त्यो सबै बाँकी जति पनि छ त्यो सबैलाई फेरि अनि अब जस्तो भनौँ न हाम्रो थासाङमा थकालीहरूको थातथलोमा अझै पनि खाली जग्गाहरू छ, तर त्यहाँ थकालीहरू छ, केही अरू अरू आएको छ, तर त्यो धेरै छैन। धेरै जग्गा अझ थकालीहरूकै हातमा छ, भनौँ न 80% जग्गाहरू। अब त्यो सबै खाली राज्यले त खाली देख्छ, थकालीको चरीचरण पनि खाली देख्छ, थकालीहरूको त्यो खेतीपाती गरेको भूमिहरू पनि खाली देख्छ, त्यहाँ चौरहरू भएको पनि जम्मै खाली देख्छ, अब त्यो सबै वन जङ्गल पनि खाली देख्छ, होइन, खोला नाला पनि खाली देख्छ। अब त्यो सबैलाई उनीहरूले दुरुपयोग गर्ने सम्भावना बढेको छ भनेको थकालीहरू चाहिँ अब निमिट्यान्न हुने अवस्था छ। त्यही कुरा यहाँ नेवारलाई पनि लागु हुन्छ, त्यही कुरा याक्थुङहरूलाई पनि लागु हुन्छ। त्यसकारण त्यो खतरनाक ऐन चाहिँ अहिले आएको छ। त्यो रोकिएन भने त्यसले हुन त त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गर्यो, जबरजस्ती अझ कार्यान्वयन गर्यो भने आदिवासीहरूले प्रतिरोध गरेर अनि राज्य सत्ता नै फाल्ने अवस्था चाहिँ सृजना हुनसक्छ। त्यो भयो भने त राम्रो कुरा हो, नत्र भने त्यस्तो गर्नु अगाडि नै राज्यले त्यसलाई रोक्नु राम्रो हुन्छ। तेस्रो कुरा, यो याक्थुङहरूको याक्थुङ लाजेमा मुन्नुममा उल्लेख भएको क्षेत्रहरू छ, त्यो मुकुल्लुम भन्छ उहाँहरूले। अनि त्यहाँ चाहिँ त्यो क्षेत्रमा दुईवटा परियोजनाहरू भनौँ न, एउटा यो नाम चाहिँ परिवर्तन गरेर पाथिभारा भनिदिने, नाममा केही छैन भने त नाममा सबै कुरा छ, फेरि नाम एउटा बिगारेपछि त्यसले सारा कुरा बिगार्छ। त्यो पाथिभारा भन्ने अनि यति होल्डिङ्सलाई त्यो केबल कारको लागि टुरिज्म बढाउनुको लागि उनलाई ठेक्का दिएको अवस्था छ भन्दाखेरि लिजमा दिएको अवस्था छ भन्दा अब त्यसमा याक्थुङहरू लगायतको आदिवासीहरूले विरोध गरिरहेको छ, अहिले त्यहाँ प्रतिरोध भइरहेको छ। अनि अर्कोतिर के गर्यो भने तिनजुरे मिल्के जलजले भनेर फेरि त्यो गुराँसको संरक्षण क्षेत्रलाई अहिले संरक्षण क्षेत्रबाट निकुञ्ज भोलि मकालु वरुण र यो कञ्चनजङ्घासँग मिलाएर त्यो निकुञ्ज क्षेत्र बनाएर त्यहाँको आदिवासीहरू भनौँ न याक्थुङदेखि खम्बुहरूदेखि भोटेदेखि लिएर सबैलाई चाहिँ त्यहाँबाट विस्थापित गर्ने, शरणार्थी बनाउने त्यो हिसाबले आइरहेको छ भन्दा एकातिर यस्तो खालको दुःखको कुराहरू छ होइन, चाहे त्यो चेपाङको होस्, चाहे त्यो याक्थुङहरूकोमा अहिले चलिरहेको, चाहे त्यो नेवारको होस्, यो त देखिएको हो होइन। त्योदेखि बाहेक आदिवासीहरूको विरुद्ध त यो systematic violation of human rights भन्छ, यो पद्धतिगत मानवाधिकारको उल्लङ्घन अथवा सिस्टमेटिक आक्रमण, पद्धतिगत आक्रमण, यो उपनिवेशवादीहरू, ब्राह्मणवादीहरू र पितृसत्तावादी, के अरे उपनिवेशवादी पितृसत्तावादीहरू यो सबैबाट चाहिँ आइरहेको छ र त्यसको र मार्क्सवादीहरूबाट पनि, त्यसकारण आदिवासी र पुँजीवादीबाट पनि आदिवासीहरूले यो पुँजीवादको विरुद्ध, मार्क्सवादको विरुद्ध, ब्राह्मणवादको विरुद्ध, उपनिवेशवादको विरुद्ध, उपनिवेशवादी पितृसत्ताको विरुद्ध अब एकजुट भएर नेपालमा पनि र विश्वभरका आदिवासीहरूले यो प्रतिरोध गर्नु छ। र यसपालिको आदिवासी दिवसको नारा कोभिड-19 र आदिवासीको लचकता भन्ने छ। आदिवासीहरू पहिलो राष्ट्र हो, जहाँ पनि पहिलो राष्ट्र हो। यो राज्यको मुलुकको विभिन्न कुराहरू पछि आएको हो। त्यसकारण आदिवासीहरू पहिलो राष्ट्र हो र यो अन्तिम राष्ट्र हुने पनि आदिवासीहरू नै हो। किन भन्दा आदिवासीसँग जुन ज्ञान छ, जुन प्रथा परम्परा छ, त्यसले नै यस्तो कोभिड जस्तो पहिला पनि विगतमा त बिफर पश्चिमा मुलुकहरूमा, अमेरिकामै पनि, युरोपमा पनि, ल्याटिन अमेरिकामा पनि बिफर जानी जानी उपनिवेशवादीहरूले, साम्राज्यवादीहरूले आदिवासीहरूको क्षेत्रमा फैलाएर धेरै आदिवासीलाई मारेर पनि अझै पनि आदिवासीहरू आएकै छ। भनेपछि यो खालकोमा यो घाम र छाया, जुन र घामको जस्तो अवस्था छ। तर यो आदिवासी दिवसको उपलक्ष्यमा पनि र यो आदिवासी टेलिभिजनको वार्षिकोत्सवको उपलक्ष्यमा पनि म सम्पूर्ण आदिवासीहरूलाई राजनैतिक दलको पुच्छर हुनु छोडेर विगतको पितृहरूलाई सम्झेर, आस्था राखेर, फर्केर हेरेर र भविष्यको सन्ततिहरूलाई हाम्रो विगतको जुन सामूहिक जीवन पद्धति हो, जुन ज्ञानहरू हो, जुन प्रथाजनित संस्थाहरू हो, कानुनहरू हो, त्यो जस्ताको तस्तै हस्तान्तरण गर्ने दायित्व भएको हुनाले आउने पुस्ताप्रति हामीले घात नगरौँ, यही पुस्ताको लागि पनि घात नगरौँ, यो पार्टीको पुच्छर हुन छोडौँ, आदिवासीको हक अधिकार मानव अधिकारको लागि सङ्गठित भएर प्रयत्न गरौँ। हामी यसमा सफल ढिलो चाँडो हुन्छौँ। धन्यवाद।